नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपालको मौसममा पश्चिमी र भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव। आज पनि अधिकांश क्षेत्रमा वर्षा, कोशी र मधेसमा हावाहुरीको सम्भावना। बाँसबारीको सरकारी जग्गा हिनामिना प्रकरणमा सांसद विनोद चौधरीमाथि पनि अनुसन्धान सुरु। सीआईबीद्वारा सभामुख घिमिरेलाई पत्राचार। आन्दोलनरत सहकारी पीडितको माग सम्बोधन गर्न सरकारको बेवास्ता। अनसन बसिरहेकाहरूको स्वास्थ्य बिग्रिँदै गृहमन्त्री लामिछानेमाथि आक्रोश। आप्रवासन सम्बन्धी टेक्ससको विवादास्पद कानून कार्यान्वयन नगर्न अदालतको आदेश। गैरकानूनी आप्रवासीहरूलाई पक्राउ गर्न र मुद्दा चलाउन सकिने कानूनमा उल्लेख। र फिफा विश्वकप छनौटको दोस्रो चरणमा आज नेपाल र बहराइन बीच खेल हुँदै नेपाली टिम जितका साथ पहिलो अङ्क जोड्ने लक्ष्यमा। प्राइम समाचार अब विस्तारमा। पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको कारण देशका अधिकांश भूभागमा आज पनि वर्षा हुने भएको छ। कोशी र मधेस प्रदेशमा भने हावाहुरीको समेत सम्भावना छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा बिहानैदेखि पानी परिरहेको छ। बुधबार बिहान झापा, मोरङ, पाँचथर, खोटाङ, ओखलढुङ्गा, सिराहा, सप्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर लगायतका ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी कोशी, मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको हो। महाशाखाका अनुसार गण्डकी र लुम्बिनीका पहाडी क्षेत्रमा पनि छिटपुटदेखि हल्का वर्षा भएको छ। पूर्वी भेगमा आगामी 3 दिनसम्म वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्।
आजको हकमा कोशी, बागमती, गण्डकी, मधेस र लुम्बिनी प्रदेशमा अहिले चाहिँ बादल मुख्यतया साधारणतया बदली भइरहेको अवस्था छ। वर्षा भने अब कोशी र मधेस, बागमती प्रदेशको थोरै स्थानहरूमा अनि बाँकी प्रदेशहरूको एक दुई स्थानहरूमा चाहिँ वर्षा हल्का खालको वर्षा भइरहेको अवस्था छ। काठमाडौँमा पनि अहिले वर्षा भइरहेकै अवस्था चाहिँ देखिन्छ भने भोलि र पर्सिको हकमा कोशी र मधेस प्रदेशको पूर्वी भूभागहरूमा वर्षाको सम्भावना भोलिको लागि पनि छ। त्यसै छिटपुटदेखि हल्का वर्षाको सम्भावना बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ भोलि वर्षाको सम्भावना न्यून छ, भइहाले पनि एकदम छिटपुट र हल्का हुने सम्भावना चाहिँ देखिन्छ।
पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभावका कारण नेपालको मौसम प्रभावित भएको हो। न्यून चापीय प्रणालीको प्रभाव पूर्वी नेपालमा धेरै देखिएको छ। यही प्रणालीका कारण पूर्वी नेपाल र मधेसमा वर्षा सुरु भएको हो। वर्षाका कारण कामकाजमा हिँड्नुपर्नेहरू समस्यामा परेका छन्। पैदल हिँड्नुपर्ने, साइकल तथा मोटरसाइकल चलाउनेहरू वर्षाका कारण प्रभावित भएका छन्। तर लामो समयपछि भएको वर्षाले कृषकलाई भने राहत मिलेको छ। वर्षासँगै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात पनि भइरहेको छ। देशका पहाडी भूभागमा चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेकोले त्यस क्षेत्रमा दैनिक जीवनयापन लगायत कृषि, स्वास्थ्य, पर्यटक, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
अब प्री मनसुन सुरु भइसकेपछि प्री मनसुनको एउटा फिचर चाहिँ के हुन्छ भने आफ्टरनुन पछाडि हैन, 12 बजे पछाडि चाहिँ बादल बन्ने अनि वर्षा हुने अनि तुरन्तै सकिहाल्ने अनि साँझतिर फेरि खुलिहाल्ने, त्यस्तो खालको फिचरहरू चाहिँ यो मार्च सुरु भइसकेपछि हरेक दिन हुन्छ भनेर हामीले चाहिँ त्यो मनमा लिएर बस्नुपर्ने हुन्छ। अब यही सिस्टमको कुरा गर्नुपर्दा केही दिनपछि चाहिँ क्रमिक रूपमा सुधार हुने चाहिँ देखिन्छ हैन। प्री मनसुनी गतिविधिहरू त यो मार्च, अप्रेल, मे भरि नै हुने नै हुन्छ हैन। बिहान खुल्ने, दिउँसो बादल लाग्ने र साँझ अलिकति वर्षा हुने, त्यस्तोको लागि चाहिँ हामी अब तयार भएर बस्नुपर्ने हुन्छ। 3 महिनाभरि नै यस्तो किसिमको यो फिचरहरू चाहिँ उसले देखाइरहेकै हुन्छ।
मंगलबार रातिबाट परेको पानीले डढेलो नियन्त्रणमा पनि राहत मिलेको छ। पूर्वी नेपालको अधिकांश स्थानमा डढेलो नियन्त्रण गर्न सकस परिरहेको बेला वर्षाले राहत मिलेको हो। मनसुन पूर्वको समयमा यसरी वर्षा हुनु सामान्य भएको र 3 दिनपछि क्रमशः सुधार देखिने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ।
लामो समयदेखि आन्दोलित रहेका सहकारीका पीडितहरूको समस्या समाधानमा सरकार उदासीन देखिएको छ। सहकारीमा घोटाला गर्नेहरूलाई कारवाहीको दायरामा ल्याई पीडितहरूलाई न्याय प्रदानमा भन्दा पनि सरकारले उल्टै पीडितहरूमाथि दमन गरिरहेको छ।
सरकारले सहकारी पीडितहरूसँग गरेको सहमति कार्यान्वयन नगरेपछि पीडितले खेप्नु परेको समस्या हो यो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी विगत 7 दिनदेखि धरनारत छन्। उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गए पनि सरकारले हालसम्म सहकारी पीडितको समस्या समाधानका लागि प्रयास गरेको छैन। न्याय दिनुको साटो सरकारले दमन गरिरहेको पीडितहरूको गुनासो छ।
कसले किन निर्दयी बनेर बसिरहेछ कि किन आउँदैन अगाडि? किन निर्दयी बन्दैछ? जिम्मेवारी कसले लिन्छ यो?
घेर्नुपर्छ हामीले।
हाम्रो मान्छे शान्तिपूर्ण हुँदा हुँदै यसले हेर्दैन भने भोलिको दिनमा जे पनि हुन सक्छ क्या, के आएर सबैलाई नै मार्देस् होइन, नत्र भए यसरी निर्दयी भएर नबसोस् के, किन कान थुनेर आँखा बन्द गरेर बस्छ?
आज आमरण अनसनको सातौं दिन कुशलवजीलाई त अत्याधिक गाह्रो भएको उहाँको
अत्याधिक होइन, पुरै पुरै गाह्रो भएको छ, उठ्न पनि सक्नुहुन्न।
एकदमै गाह्रो भएको भोलि गयो नि दिसा पिसाब नै आजदेखि हामीले ओछ्यानमै गराएको छ सरकारले, यस्तो भइसकेको छ क्या अवस्था।
पिसाब दिसाब ओछ्यानमै भइसक्यो हाम्रो सरको।
उहाँ उभिन सक्ने स्थिति
हाम्रो सरलाई के भने कसले लिने जिम्मेवारी?
आएर तपाईँले नारी थाम्न सक्नुहुन्छ है, थाम्न सक्नु
अझ 7 दिन भइसक्यो। तपाईँहरूले यहाँ पाउ छाम्नुहोस्, यहाँ हेर्नु पुरै चिसो भइसकेको छ।
फागुन 23 गते उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेले कैयौं पीडित समूहसँग समस्या समाधान गर्ने सहमति गरेका छन्। पीडितहरूलाई घर फर्काएका छन्। तर देशभरका 307 सहकारी संस्थाका बचतकर्ताहरूको खर्बौं रकम बचत जोखिममा छ। तर गृहमन्त्री रवि लामिछानेले आफूहरूको समस्यामा चासो नदेखाएको पीडितहरूको गुनासो छ।
अन्तिम अन्तिम आग्रह के गर्न चाहन्छु भने यदि तपाईँ आजको दिनसम्म हाम्रो यो अनसन बसेको ठाउँमा आएर हामीलाई केही कुराहरू राखिदिनु भयो भने ठिकै छ, नत्र भने तपाईँको मन्त्रालयमा आएर हामीले जे पनि गर्न सक्छौँ भनेर म भन्न चाहन्छु।
सहकारी पीडित बचतकर्ताहरूको अनिश्चितकालीन धरना सुरु भएको 33 दिन भइसकेको छ। तर अहिलेसम्म सरकारले समस्या समाधानको बाटो देखाउन सकेको छैन। अनसनरत सहकारी पीडितहरूको स्वास्थ्य अवस्था गम्भीर भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले जीवन रक्षा गर्न आग्रह गरेको छ। तर सत्ता बाहिर रहँदा सहकारी पीडितहरूको पक्षमा रहेको बताउने गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै पीडितहरूलाई न्याय दिने भन्दा पनि पीडितमाथि बल प्रयोगलाई प्राथमिकता दिएका छन्। आफूमाथि सहकारी ठगी प्रकरणमा लागेको आरोप र अनुसन्धानलाई प्रभावित पार्नकै लागि रविले सहकारी पीडितहरूको आन्दोलन र आमरण अनसनलाई बेवास्ता गरेको आरोप छ।
यस्तो हालतमा अब हामी घर जाने कि नजाने, यस्तो छोडेर हामी आइमाई मान्छे के अब यहाँ बस्दाखेरि हाम्रो सुरक्षा कसले दिन्छ सर, कसले दिन्छ? हामी एकदम बोल्न नसक्ने हालतमा पुगिसक्यौँ। अब हाम्रो शब्द निस्किने हालतै छैन।
अब अहिले नयाँ मन्त्री आएको छ भन्दाखेरि अब त नयाँ मन्त्री आएको छ, नयाँ गृहमन्त्री आएको छ, नयाँ ऊ छ, अब त हुन्छ भनेर आशा गरेको होइन। अब अहिले पनि कस्तो देखिएको छ भनेपछि काम त जे गर्ने हो त्यसको ठ्याक्कै उल्टा काम गरे जस्तो देखिएको छ। गृहमन्त्रीको हाम्रो के हो, हामीलाई संरक्षण गर्ने, हामीलाई कतै अप्ठ्यारो पऱ्यो भने हाम्रो संरक्षण गर्ने हो, तर यहाँ कस्तो देखियो, उल्टो देखियो।
पहिलो चरणमा 63 दिन लामो आन्दोलन गरेका सहकारी पीडितहरूले गत साउन 18 गते 7 बुँदे सहमति गरेसँगै पीडितहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। तर सरकारले सहमति कार्यान्वयनलाई प्रभावकारी नबनाएपछि पीडितहरू सडकमा आएका छन्। तर पछिल्लो समय सहकारी पीडितमाथि गृह प्रशासनको दमनले पीडितहरूले न्याय माग्ने अधिकारमाथि अङ्कुश लगाइरहेको छ। पीडितमाथि बल प्रयोग गर्ने भन्दा पनि पीडकलाई कानुन बमोजिम कारबाहीको दायरामा ल्याई न्याय प्रवाहमा गृहमन्त्री रवि लामिछानेको ध्यान केन्द्रित हुन सकोस्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिनिधि सभा सदस्य तथा कंग्रेस केन्द्रीय सदस्य विनोद चौधरीमाथि छानबिन भइरहेको विषयमा सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। ब्युरोका अनुसन्धान अधिकृत प्रहरी उपरीक्षक गोविन्द बोगटीले सभामुखलाई पत्र लेखेका हुन्। पत्रमा काठमाडौँ महानगरपालिका 3 को कार्यालय र नवराज शर्मा समेतको जाहेरीले अनुसन्धान प्रक्रिया अगाडि बढेको उल्लेख छ। नेपाल सरकार वादी रहेका उक्त मुद्दामा अजित नारायण सिंह थापा समेत भएको बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम राखेको काठमाडौँ महानगरपालिका 3 स्थित 10 रोपनी जग्गा गैरकानूनी तवरबाट च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण गरेर सरकारी जग्गा किर्ते गरी ठगी गरेको भन्दै अनुसन्धान भइरहेको हो। यसअघि 18 माघमा सीआईबीले बाँसबारी छाला जुत्ता प्रकरणको अनुसन्धानका लागि सीजी चाँदबाग रेडिएन्सीका अध्यक्ष सञ्जय ठाकुर, सञ्चालक अरुण चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। उनीहरू अदालतको आदेशमा 24 माघमा रिहा भएका थिए। सरकारले गत असोज 14 गते सुन पैठारी तथा तस्करी नियन्त्रणका लागि आयोग गठन गरेको थियो। आयोगले महिना 15 दिन लगाएर गरेको अनुसन्धान प्रतिवेदन चैत 1 गते सरकारलाई बुझाएको थियो। छानबिन आयोगले 5 जना नेपालीलाई मुद्दा चलाउन सिफारिस गरेसँगै पूर्व सभामुख तथा माओवादी नेता कृष्णबहादुर महरा पक्राउ परेका छन् भने बाँकी 4 जना अहिलेसम्म पक्राउ परेका छैनन्।
सुन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा गएसँगै यतिखेर तस्करहरूको भागाभाग चलेको छ। ठूला माछा भनेर चिनिएका पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा समातिएपछि तस्करसँगै प्रहरी र कर्मचारीकै निधराम भएको छ। किनकि आयोगको प्रतिवेदनले सीआईबीकै प्रहरीदेखि गृहका कर्मचारीसम्मलाई उच्च निगरानीमा राख्न सिफारिस गरेको छ। आयोगले 5 नेपाली सहित 15 जनामाथि मुद्दा चलाउन र 61 जनामाथि उच्च निगरानीमा राख्न भनेको थियो। आयोगले सिफारिस गरे बमोजिम हालसम्म महरा बाहेक अरू कोही समातिएका छैनन्। 4 नेपाली फरार छन्, 9 चिनिया र 1 भारतीयको अत्तो पत्तो छैन। उच्च निगरानीमा रहेकाहरू पनि धमाधम बोर्डर काटेर भाग्न थालेका छन्। आयोगले संसदीय समिति, प्रमुख दलका प्रमुख सचेतक, नेपाल राष्ट्र बैङ्क, नेपाल प्रहरी, आन्तरिक राजस्व विभाग, सीआईबीका अधिकारी लगायतसँग छलफल गरेको थियो। सबैसँग लिएको सूचना र अनुसन्धानका आधारमा तयार पारिएको प्रतिवेदनमा व्यवसायीहरू दीपक मल्होत्रा, विमल पोदार, शुभु प्रताप केसी, विद ल्याबका सञ्चालक भीमकान्त भण्डारी, होटल भियानाका सञ्चालक मन्जिल श्रेष्ठलाई उच्च निगरानीमा राख्न भनिएको छ। यिनीहरूसँग पनि आयोगले बयान लिएको थियो। जीवन चलाउनेले यसअघिको अनुसन्धानमा उन्मुक्ति पाए पनि यसपटक उन्मुक्ति पाउने छाँट देखिँदैन, किनकि आयोगले सीआईबीको अनुसन्धानमाथि नै प्रश्न उठाएको छ। सीआईबीलाई नै कटघरामा उभ्याएको छ।
र प्रहरीले इन्भेस्टिगेट गर्छ भनेपछि तपाईँको काहीँ न काहीँ दबाब प्रभाव कुराहरू आउँछ कि यदि प्रहरीले मात्रै सक्दैन भन्छु म कहिले पनि यो तहका व्यक्तिहरू, जबसम्म तपाईँलाई गृह मन्त्रालयको सहयोग हुन्न या तपाईँको सरकारको सहयोग, जब सरकार प्रमुखको सहयोग हुन्न नि अगाडि बढ्न सक्दैन, एउटा समस्या त्यो भयो।
छानबिन आयोगको प्रतिवेदनलाई आधार मान्ने हो भने सुन प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट गम्भीर त्रुटि भएको देखिन्छ। सीआईबीले निष्पक्ष नगरेको भन्दै आयोगले तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य सहित 4 जना अधिकृतहरूलाई विभागीय कारबाही गर्न समेत सिफारिस गरेको छ। गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखामा रहँदा सुन तस्करसँग हिमचिम रहेको उपसचिव उमाकान्त अधिकारीलाई पनि जिम्मेवारीबाट हटाएको छ। अध्यागमन विभागका पूर्व महानिर्देशक झलकराम अधिकारी पनि उच्च निगरानीमा छन्। आफ्नो जिम्मेवारी बिर्सेर तस्करको संरक्षण गर्नेमाथि सरकार निर्मम बन्नुपर्ने सुरक्षा विज्ञहरू जोड दिन्छन्।
यसमा इमिडिएटली दुई तिनवटा काम चाहिँ गर्नुपर्ने जस्तो लाग्छ मलाई। एउटा के हो भनेपछि यदि यो गलत काम भएको छ भनेपछि को कोबाट भएको हो, यदि भएको छ भने, अहिले पनि म भन्दैन भएको छ भने भन्दैन, भएको छ भने एउटा कुरा। र अर्को कुरा जुन ग्यापहरू छ त्यो त अनुसन्धानमा देखि पनि हाल्छ, किनकि एकदम सजिलो हुन्छ अनुसन्धान देखि पनि हाल्छ। र तेस्रो कुरा प्रहरीले तुरन्त गर्नुपर्ने के हो भनेपछि यस्ता कुरालाई पब्लिकमा पनि तुरन्तै लिएर आउनुपर्छ, किनकि अविश्वास भयो कि त्यो पनि अविश्वास को माथि भयो भनेपछि सीआईबी माथि भयो।
सरकारले आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै सत्ता र शक्तिको आडमा यसअघि उन्मुक्ति पाएकाहरू कानुनी दायरामा आउने देखिएको छ। तर तस्करीमा संलग्न जो कोहीलाई नछाड्ने दावी गरेको सरकारले प्रतिवेदन बुझेको 7 दिन बित्दा समेत सार्वजनिक गर्न सकेको छैन।
निर्वाचन आयोगले इलाम 2 को प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचनको मिति तोकेसँगै चुनावी सरगर्मी बढेको छ। नेताहरू टिकटका लागि आफ्नो नजिक रहेका नेता भेट्न दौडधुपमा लागेका छन्।
निर्वाचन आयोगले आगामी वैशाख 15 गते शनिबार इलाम 2 मा उपनिर्वाचन गर्ने निर्णय गरेसँगै चुनावी सरगर्मी बढेको छ। गत चुनावमा सत्तारूढ गठबन्धनमा रहेका दल र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच कडा प्रतिस्पर्धा भएको थियो। अर्थात् गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका डम्बर खड्कालाई 114 मतले पछि पार्दै एमालेका सुभाष चन्द्र नेमाङ विजयी भएका थिए। सो क्षेत्रबाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य एमालेका उपाध्यक्ष समेत रहेका नेमाङको गत भदौ 26 गते निधन भएको थियो। नेवाङको निधन भएपछि यस क्षेत्रमा उपचुनाव हुन लागेको हो। यस क्षेत्रका नेताहरू आफू विजयी हुने दाबीसहित प्रदेश र केन्द्रीय तहका नेताहरू कहाँ धाउन थालेका छन्। नेपाली काङ्ग्रेस र एमालेका लागि यो निर्वाचन क्षेत्र प्रतिष्ठाको विषय बनेको छ। 2079 सालको निर्वाचनमा नेकपा एमालेका नेता नेवाङ झिनो मतान्तरले मात्रै विजय बनेपछि नेपाली काङ्ग्रेसले यो क्षेत्रमा यसपटक बाजी मार्ने दाउमा छ। उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसको क्षेत्रीय समितिले 7 जनाको नाम सिफारिस गरेको छ। सिफारिस हुनेहरूमा भेषराज आचार्य, डम्बर बहादुर खड्का, केशव थापा, नगेन्द्र कुमाल, रमेश लिङ्गदेन, चन्द्रमाया लिम्बू र शान्तिकला राई तामाङ रहेका छन्। त्यस्तै उपनिर्वाचनका लागि नेकपा एमाले कोशी प्रदेश कमिटिले 6 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। प्रदेश कमिटी बैठकले स्वर्गीय नेता सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङ सहित 6 जनाको नाम केन्द्रमा सिफारिस गरेको हो। नेवाङका छोरा सुहाङ सहित एमाले नेता बुद्धि खनाल, रविन्द्र सुवेदी, नरेन्द्रनाथ भट्टराई, देवी दुलाल लगायत छन्। प्रदेशबाट सिफारिस भएको नामका आधारमा केन्द्रले उम्मेद्वारको टुङ्गो लगाउनेछ। त्यस्तै सत्तारूढ गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको उम्मेदवारीको चर्चा चलिरहेको छ। एमाले नेवाङको विरासत जोगाउन जुटेको छ भने नेकपा माओवादी केन्द्र वर्तमान गठबन्धन तोडेरै भए पनि उम्मेदवारी दिने चुनौती दिँदैछ। माओवादी केन्द्रीय सदस्य तथा इलामका नेता धीरेन शर्मा रमणले उपनिर्वाचनमा माओवादी आफै उम्मेद्वार बन्ने गरी पार्टी केन्द्रमा लबिङ गरिरहेको बताए। त्यस्तै पहिचानवादीको तर्फबाट डकेन्द्र सिंह थेगिमले इच्छा व्यक्त गरेका छन् भने माओवादी केन्द्र परित्याग गरेका पत्रकार मिलन लिम्बू पनि उम्मेद्वारको दौडमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला नेताहरू पनि चुनावी अभियानमा जुटेका छन्। पूर्वी पहाडका जिल्लामा आफ्नो संगठन विस्तार गर्ने उद्देश्य लिएको रासोपा यसपटक इलाम 2 मा आफूलाई परीक्षण गर्ने दाउमा छ। उम्मेद्वार खडेरीको सामना गरिरहेको रासोपाले सुरुमा चर्चित ब्याङ्कर्स अनिल केसरी शाहलाई उम्मेद्वार बनाउने चर्चा चलाएको थियो, तर त्यो चर्चा हाल सेलाएको छ। नयाँ गठबन्धनमा सहभागी रासोपाले उक्त निर्वाचन क्षेत्रमा भिन्नै उम्मेद्वार खडा गर्ने बताइसकेको छ। यता नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, मङ्गोल नेसनल अर्गनाइजेसन, राष्ट्रिय उन्मुक्ति पार्टी लगायतका दलहरूले पनि उम्मेद्वारका लागि छलफल तीव्र पारेका छन्। सबै पार्टीका सम्भावित उम्मेद्वारहरू यतिबेला टिकटका लागि दौडधुपमा छन्। निर्वाचन कार्यालयले उपनिर्वाचनका लागि 79 मतदान स्थलमा 149 मतदान केन्द्र कायम गरिसकेको छ। इलाम 2 मा 1,15,467 मतदाता छन्। उपनिर्वाचनका लागि फागुन 24 देखि 30 गतेसम्म राजनीतिक दल दर्ताको सूचना प्रकाशन, चैत 22 गते अन्तिम मतदाता नावली प्रकाशन कार्यक्रम तय गरिसकेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको मौसममा पश्चिमी र भारतको बिहार आसपास रहेको न्यून चापीय प्रणालीको प्रभाव। आज पनि अधिकांश क्षेत्रमा वर्षा, कोशी र मधेसमा हावाहुरीको सम्भावना। बाँसबारीको सरकारी जग्गा हिनामिना प्रकरणमा सांसद विनोद चौधरीमाथि पनि अनुसन्धान सुरु। सीआईबीद्वारा सभामुख घिमिरेलाई पत्राचार। आन्दोलनरत सहकारी पीडितको माग सम्बोधन गर्न सरकारको व्यवस्था। अनसन बसिरहेकाहरूको स्वास्थ्य बिग्रिँदै गृहमन्त्री लामिछानेमाथि आक्रोश। आप्रवासन सम्बन्धी टेक्ससको विवादास्पद कानून कार्यान्वयन नगर्न अदालतको आदेश। गैरकानूनी आप्रवासीहरूलाई पक्राउ गर्न र मुद्दा चलाउन सकिने कानूनमा उल्लेख। र फिफा विश्वकप छनौटको दोस्रो चरणमा आज नेपाल र बहराइन बीच खेल हुँदै नेपाली टिम जितका साथ पहिलो अङ्क जोड्ने लक्ष्यमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।